सम्पूर्ण युट्युब हेरेर बस्ने दर्शकहरूमा तपाईहरुले कहाँबाट हेर्नुभएको छ? यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज म एउटा यो ज्योतिषीय छोटो जानकारी लिएर उपस्थित भएको छु भनेदेखि यो ग्रहहरू कस्तो अवस्थामा हुन्छन् भन्ने विषयमा हो। यो आज मैले नकारात्मक अवस्थाको बारेमा यो भिडियो बनाएको छु भनेदेखि तपाईलाई कस्तो लाग्छ यो भिडियो हेरेर मलाई सहयोग गरिदिनु होला। भनेदेखि यो शत्रुगृही भनौँ अवस्थामा हुन्छन् ग्रहहरू भन्यो भने शत्रु शत्रुको योगमा पनि हुने गर्छन् भनेदेखि ग्रह नीच अवस्थामा पनि हुने गर्छन् भनेदेखि यो जस्तो सिंहमा शनिलाई शत्रुगृही मान्छ भनेदेखि जस्तो चन्द्रमालाई कन्यामा शत्रुगृही मान्छ, जस्तो सूर्यलाई तुलामा शत्रुगृही मान्छ भने शनिलाई वृश्चिकमा शत्रुगृही मान्छ, जस्तो बुधलाई धनुमा शत्रुगृही मान्छ, शुक्रलाई पनि मान्छ भनेदेखि यो मकरमा यो सूर्यलाई पनि शत्रुगृही मान्छ, यो कुम्भमा यो सूर्यलाई पनि शत्रुगृही मान्छ भनेदेखि यो भनौँ मीनमा यो बुध र शुक्रलाई पनि शत्रुगृही मान्छ भने शनिलाई पनि यो नीच पनि मान्छ, शत्रुगृही पनि मान्छ भनेदेखि यो शुक्रलाई भनौँ सूर्यलाई पनि यो वृक्षमा शत्रुगृही मान्छ भनेदेखि यो चन्द्रमालाई यो मिथुनमा शत्रुगृही मान्छ भने बुधलाई यो कर्कमा शत्रुगृही मान्छ ज्योतिषमा भनेदेखि यो के छ भनेदेखि यसरी शत्रुगृही भएर बसेका हुन्छन् हाम्रो जन्म सिद्ध कुण्डलीमा। तर सबै ग्रह त बसेका हुँदैनन्, सबै राशिमा पनि त्यसरी शत्रु ग्रहहरू गएर बसेका हुँदैनन्, कोही मित्र ग्रह पनि हुन्छन्, त्यो छुट्याउनु पर्ने हुन्छ भनेदेखि अब हाम्रो यो शत्रु शत्रुको अवस्था पनि हुन्छ, योग बनेको हुन्छ शत्रु शत्रु ग्रहको। जस्तो सूर्यका शत्रुको कुन कुन ग्रह हुन् भनेदेखि जस्तो शनि, शुक्र र राहु सूर्यका शत्रु ग्रह हुन् भनेदेखि यो चन्द्रमाका शत्रु शनि र बुध मान्छ भनेदेखि यो मङ्गलको शत्रु बुध र राहु मान्छ भनेदेखि बृहस्पतिको शत्रु बुध र शुक्र मान्छ भनेदेखि बुधको शत्रु चन्द्रमा र राहुलाई मान्छ भनेदेखि यो शुक्रको शत्रु सूर्य चन्द्रमालाई मान्छ भनेदेखि यो शनिको शत्रु सूर्य चन्द्र र मङ्गललाई शत्रु मान्छ। यी शत्रु ग्रहहरूले यसरी बस्यो भने योग बनाएर यी घरको जस्तो फल प्राप्त हुँदैन भनेर यो ज्योतिषमा बताइन्छ भनेदेखि यसमा यसरी यहाँ बस्यो भनेदेखि यो स्वास्थ्यमा खराब हुन्छ भनेदेखि यो धेरै टेन्सन मात्रै हुने जीवनमा मनुष्यको भनौँ व्यक्ति विशेषको हुने गर्छ भनेदेखि यहाँ आँटी ताकेका प्रायः कुरा पुग्दैनन् भनेदेखि यसरी यहाँ बस्यो भने धन सम्बन्धी अभाव हुन्छ। यसरी मङ्गलसँग यो बुध र राहु यसरी शत्रु योगमा बनाएर बसे भनेदेखि यो पराक्रम आँट साहसमा कमी आउँछ भनेदेखि यसमा घर गृहस्थीमा कम गराउँछन्। यसरी बस्यो भनेदेखि यो सकारात्मक भनौँ हुन दिँदैनन्, घरमा मेलमिलाप पनि हुन दिँदैनन् आफ्नो घर परिवारमा भनेदेखि यो विद्यामा सन्तानमा यसले भनौँ प्रेममा हानि गराउँछ। बुधसित यसरी चन्द्रमा र राहु बस्यो भनेदेखि यो सूर्य शुक्रसित जस्तो सूर्य चन्द्रमा सँगै बस्यो भने यो शत्रु धेरै हुने हुन्छ भनेदेखि शत्रु धेरै हुने, जागिरमा पनि भनौँ भने जस्तो नहुने हुन्छ भनेदेखि यो धेरै टेन्सन हुन्छ र यो शत्रुहरू धेरै भनौँ हुने गर्छन् यस्तो व्यक्तिको भनेदेखि यो सूर्य शनिसित यो सूर्य चन्द्र मङ्गल यसरी छ भनेदेखि जस्तो दाम्पत्य जीवनमा पनि सुख नहुने, सन्तानबाट पनि सुख नहुने, श्रीमतीबाट पनि सुख नहुने र यो व्यापार व्यवसायमा पनि सुख नहुने भनौँ यसमा प्रेममा पनि अभाव हुने र पति पत्नीको मेलमिलाप नहुने हुन्छ भनेदेखि यो यसरी जुन जुन घरमा बस्यो त्यही त्यही घरमा यसरी नराम्रो स्थिति हुन्छ भनेदेखि यसमा बस्यो भने रोग जादी हुन्छ। यसरी बस्यो भनेदेखि रोग जादी मृत्युसम्म पुर्याउँछन् भनेदेखि यसमा बस्यो भने धर्म कर्मतिर त्यति मन नजाने हुन्छ भने यसमा कर्म गर्दा असफल हुने, कर्म गर्न पनि मन नलाग्ने, सफल नहुने, खालि शत्रुको सामना गर्नुपर्ने हुन्छ भनेदेखि यसमा बस्यो भने पनि प्रेम नहुने, आय नहुने, दुःख गर्यो खालि खाना मात्रै पुग्ने जस्तो अवस्था पनि हुन्छ भने यसमा बस्यो भने त धेरै नै खर्च भइराख्ने, धेरै बिरामी हुने भनौँ त्यस्तो बनाउँछ भनेदेखि यो कतैबाट पनि सहयोग नहुने, कसैबाट पनि सहयोग नहुने हुने हुन्छ भनेदेखि त्यसरी मान्छे विरक्त हुन्छ र यो विरक्त जिन्दगी बिताउन बाध्य हुन नि सक्छ यसरी ग्रहहरू बस्यो भनेदेखि। अब अर्को आएर हाम्रो नीच, अब यो नीचको बारेमा पनि के छ भने यो ग्रहका पनि नीच अवस्थामा हुन्छ। जस्तो सूर्य तुलामा नीच हुन्छ भनेदेखि यो चन्द्रमा वृश्चिकमा नीच हुन्छ, जस्तो मङ्गल कर्कमा नीच हुन्छ, बुध मीनमा नीच हुन्छ, बृहस्पति मकरमा नीच हुन्छ, शुक्र कन्यामा नीच हुन्छ भनेदेखि शनि मेषमा नीच हुन्छ, राहु धनुमा नीच हुन्छ, केतु मिथुनमा नीच हुन्छ भने हर्षल वृक्षमा नीच हुन्छ, नेप्चुन धनुमा नीच हुन्छ, प्लुटो वृक्षमा नीच हुन्छ भनेदेखि।
यसरी नीच अवस्थाका ग्रहले पनि हामीलाई सकारात्मक फल दिँदैनन्, यो नकारात्मक बाटोतिर लान्छन्। र मैले आज यो नकारात्मक तिरको मैले यो विशेष कुरो बताएको हो तपाईँहरूलाई भनेदेखि यो सकारात्मक पक्षमा पनि मैले अर्को भिडियो बनाएर लिएर आउनेछु भनेदेखि अब अर्को कस्तो अवस्था हुन्छ भने ग्रहको डिग्री अनुसार पनि हुन्छ। जस्तो डिग्री विषम राशि भनेको जस्तो 1 3 5 7 9 11लाई विषम राशि मान्छ भने विषम राशिमा जस्तो ग्रहहरू हाम्रो लग्न स्पष्ट गरेका हुन्छन् गुरुहरूले भनेदेखि त्यो जन्मकुण्डलीमा भनेदेखि लग्न स्पष्ट भनेर लेखेको हुन्छ। 0-6मा बालामा मान्छ भनेदेखि 18-24मा वृद्ध मान्छ, 24-30मा मृत अवस्था मान्छ भनेदेखि यस्तोले अशुभ फल प्रदान गर्छन् भनेदेखि यस्तो ग्रहले। अब सम राशिमा पनि 2 4 6 8 10 12मा जस्तो 0-6 मृत अवस्थामा मानिन्छ, यस्तो अवस्थाकाले काम गर्दैन। यो 6देखि 12 पनि यो वृद्ध अवस्था मान्छ सम राशिमा भनेदेखि यो 24-30 पनि बाल अवस्था मान्छ र अशुभ फल प्रदान गर्छ भनेदेखि यो हामीलाई भनौँ भने जस्तो नहुने घटना हुने, आँटे ताकेको कुरा नपुग्ने, भनौँ घर परिवारमा कुरो नमिल्ने, यताउति भयो भने भनौँ वाद विवाद भयो भने हामी ज्योतिष कहाँ धाउने गर्छौँ र ज्योतिषको गुरु कहाँ जाँदाखेरि हामीले यो कुण्डली लिएर जाने हाम्रो यो चलन पनि छ भनेदेखि यो अब गुरुहरूले यो कुण्डली पनि सबै हेरेर यसको अवस्था हेरेर त्यो ट्रान्जिटमा भनौँ त्यस समयमा ग्रहहरू कसरी यात्रा गरिरहेका छन् त्यही अनुसार पात्रोबाट पनि फल बताउने हुन्छ भने कसैले राशि कुण्डलीबाट पनि बताउँछन् भने कसैले नवांशकबाट पनि बताउँछन् भने कसैले राशि कुण्डलीबाट बताउने चलन हुन्छ र आफ्नो आफ्नो भनौँ क्षमताले भ्याएसम्म फलित गरेर भनौँ व्यक्ति विशेषलाई प्रभाव पार्ने यो हाम्रो ज्योतिषीय चलन हुन्छ। त्यसो हुनाले यो जानकारी तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्नुभएको छ, यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता मैले सकारात्मक पक्षका पनि मैले भिडियोहरू अर्को दिनमा लिएर आउनेछु र अहिले म तपाईँहरूबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।